नमस्ते, हामी छौँ नेपाल स्नेहि काखको प्राङ्गणमा। आज हामी समक्ष हुनुहुन्छ विशिष्ट व्यक्तित्वहरू जो नेपाल स्नेहि काखको सधैँ भलो होस् भनेर आउनुभएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ सबैजनालाई।
नमस्ते।
नमस्ते।
म यता छेउबाटै जान चाहन्छु, प्लिज आफ्नो परिचय दिनु।
मेरो नाम चाहिँ बबिता हो होइन, म चाहिँ कुपन्डोलबाट। आज मेरो दिदी चाहिँ त्यहाँ दुबईमा हुनुहुन्छ। उहाँको जन्मदिनको अवसर पारेर चाहिँ उहाँले यहाँनिर 15,000 चाहिँ डोनेसन दिनुभएको छ। म चाहिँ उहाँलाई दिन आएको हो। उहाँले चाहिँ एकदम राम्रो काम गरिरहनु भएको छ होइन। हामी त सोच्न पनि नसक्ने काम हो उहाँले गर्नुभएको भनेको होइन। अब हामी चाहिँ आउन पाएको नै एकदम धन्य छु होइन। उहाँले चाहिँ अझै यस्तो गर्दै जानुहोस्, अझै हाम्रो नेपालीहरूलाई यस्तै राम्रो भइरहोस् है। Thank you दिदी है, अवसर पाइयो आएकोमा। दिव्या दिदीलाई पनि thank you होइन, उहाँले गर्दा आइपुग्न पायो हामी।
हजुर, त्यसै गरी हाम्रो अर्को म्याम हुनुहुन्छ।
नमस्ते, म चाहिँ सुभद्रा चित्रकार हो। म पनि अब साथी आएको हो खासमा चाहिँ। अब यस्तो राम्रो ठाउँमा, यस्तो अब कहिले नदेखेको यस्तो ठाउँमा आइपुगेँ। तर म यहाँ आएर चाहिँ एकदमै सकमा परे जस्तो भयो कि, एकदमै बिरामी जस्तो मै एकछिन त टाउको एकदम पुरा समातेको जस्तै भयो। अब एकदम खुसी चाहिँ लागेछ यहाँ आएको भएर। त्यही कामको लागि आएको, डोनेसनको लागि नै। अब हामीले त त्यस्तो गर्न सकेको छैनौँ अहिलेसम्म है। अब हामी पनि प्रयास गर्नेछौँ यस्तो कामको लागि। धन्यवाद।
हजुर हजुर, त्यसै गरी हामीसँग सञ्चालिका श्रीनाजी हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
हजुर, thank you so much.
हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यसरी आउनुभएको छ?
सर्वप्रथम त हाम्रो होइन दिव्या म्यामलाई जन्मदिनको शुभकामना। सधैँ हजुरको पाइला सफलतातिर हिँडिरहोस्। यसरी नै आफूले दुःख गरेर होइन मेरो जन्मदिनमा चाहिँ उत्सव मनाएर साथीभाइलाई बोलाउनु साटो चाहिँ यो उत्सव चाहिँ यहाँ मनाओस्, एक छाक भए पनि खाना हुन्छ भनेर जुन उहाँले सेवा पठाइस्यो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र भन्छ नि राम्रो काम गर्यो भने राम्रै फिडब्याक आउँछ भने जस्तो उहाँले गरिसकेको पुण्यको फिडब्याक चाहिँ उहाँलाई छिट्टै आओस्।
हजुर हजुर, के भन्न चाहनुहुन्छ?
अब खासै त केही भन्न चाहदिनँ, अब सकेसम्म हामी पनि सहयोग गर्न चाहन्छु सकेसम्म, त्यही हो।
हजुर हजुर, जस्तो हामी जुन हजुरले यहाँ देखेर एकछिन अलिकति भनौँ न गाह्रो भयो भन्नुभयो, सडकमा यस्तो कति देखिरहनुहुन्छ अथवा के छ सडक?
देखिरहेको हुन्छु, तर देखेको मलाई कति सेकेन्ड कति घन्टासम्म चाहिँ मलाई दिमागमा चाहिँ अलिक गाह्रो फिल हुन्छ कि ला किन यस्तो भयो होला भनेर मन चाहिँ एकदम दुखी हुन्छ।
जस्तो नेपाल स्नेहि काखले जस्तो जुन चोक चोकमा देखिरहेका मानसिक सन्तुलन गुमाएको व्यक्तिहरूलाई हामी सम्पूर्ण निवारण गर्छु भनेको छ होइन, के यो सम्भव होला अथवा कसरी हौसला दिन चाहनुहुन्छ?
अब खै सम्भव त भइहाल्छ है, आँटेको काम जहिले पनि गर्न त सकिहाल्छ, त्यही हो।
हजुर म्याम, के भन्न चाहनुहुन्छ, यो सम्भव होला त? नेपाल स्नेहि काखले सम्पूर्ण हामी चोक चोकमा जति देखिरहन्छौँ नि त्यो सबैलाई नेपालभरिकै अधिराज्यभरिकै होइन ल्याएर सुधार गर्छु भनिरहेको छ, के ठान्नुहुन्छ होला कि नहोला?
अब हुन चाहिँ थोपा थोपा मिलेरै समुद्र बन्ने हो होइन। उहाँले सुरु गर्नुभयो, उहाँलाई चाहिँ हेल्पिङ ह्यान्ड्सको चाहिँ जरुरत छ होइन। अब धेरै सबैजनाले सहयोग गर्नुभयो भने त अभियसली हुन्छ। अब नेगेटिभ र पोजिटिभ त हुन्छ, उहाँलाई पनि नेगेटिभ भन्ने पनि होला होइन। अब त्यो भनेर चाहिँ उहाँले म गर्दिनँ मलाई नेगेटिभ भयो भन्नु चाहिँ भएन होइन। जसले पोजिटिभ गर्नुभएको छ, हेल्प गर्नुभएको छ, हामी हाम्रो थ्रुबाट अब जस्तै मैले आज थाहा पाएँ नि त, अब उहाँले थाहा पाउनुभयो, एकजनाबाट दुईजना भयो नि त, अब उहाँबाट पनि फेरि अर्कोले थाहा पाउँदा तिनजना हुन्छ, चारजना हुन्छ होइन। यसै गरेर धेरैजनाले हेल्प गर्नु भने त अफकोर्स सकिहाल्छ नि होइन। अब हामी नर्मल मान्छे भन्दा त अभियसली एबनर्मल त थोरै नै त होला नि, हामीभन्दा धेरै भए पो इम्पोसिबल भन्नुहुन्छ, इम्पोसिबलले त I'm possible भन्छ होइन। अनि त्यो भएर चाहिँ हामीले सक्नुहुन्छ, उहाँले आँट्नु भयो, उहाँले कहिले पनि हरेस खानु भएन भने चाहिँ सक्नुहुन्छ, एकदमै सक्नुहुन्छ। म चाहिँ माने कि उहाँ चाहिँ एकदमै अब हुन्छ नि आँटिलो साहसिलो हुनु, हामी एकजना पनि सक्दैनौँ नि त ह्यान्डल गर्न, आफ्नैले त अलिकति उ गऱ्यो भने सक्दैनौँ। यत्रोजनालाई एकदम ह्याट्सअप नै हो क्या उहाँलाई चाहिँ मेरो तर्फबाट चाहिँ है, एकदमै धन्यवाद है दिदी।
श्रीनाजी, यसरी सबैजनाले इम्पोसिबल भन्ने कुरा छैन भनिरहेको बेलामा अझै साहस बढिरहेछ अथवा के छ समस्या?
बढ्छ नि सास त होइन, अभियसली पनि उहाँले भने जस्तो नेगेटिभ र पोजिटिभ हुन्छ। कसैलाई कालो कुरा मनपर्ने हुन्छ, बेस्ट कालो कलर हुन्छ भने कसैलाई व्हाइट हुन्छ होइन। त्यो आफ्नो आफ्नो चोइस अनुसार हुन्छ क्या त्यो नेगेटिभ पोजिटिभ भन्ने कुरा पनि होइन। अब कसैलाई करेला मनपर्छ, कसैलाई चाहिँ उखुको जुस होइन। त्यो नेगेटिभ पोजिटिभ भन्दा पनि हामीलाई के मनपर्छ हाम्रो उद्देश्य के हो होइन, र हामीले कसलाई गर्दैछौँ भन्ने कुरामा चाहिँ हाम्रो फोकस जानुपर्छ होइन। अनि नेपाली स्नेही काखले चाहिँ कुनै पनि बेवारिसे मानिस चाहिँ बाटोमा नबसोस् मानसिकता गुमाएर होइन। अब कति रजनीलाई लिएर आउँदा आफ्नै मैलो माडेर खाँदै गर्नुभएको महिला लिएर आएको थियौँ भने कसैले आफ्नो पिप खाइराख्नु भएको छ, कोही एक ठाउँबाट अर्को ठाउँमा राख्दा पिपै पिप होइन, कोही चाहिँ त्यही कुलोको पानी खाइराख्नु भएको छ, त्यस्तो त्यस्तो अवस्था, कोही नाङ्गै हिँडिराख्नु भएको छ, कोही बच्चा जन्माइराख्नु भएको छ, त्यस्तो त्यस्तो अवस्थाका व्यक्तिहरूलाई जो चाहिँ पहिलो सेवाको होइन पहिलो प्राथमिकता चाहिँ उहाँहरूलाई पर्छ जस्तो लाग्छ कि उहाँहरूलाई चाहिँ नेपालभरिकै कुनै पनि व्यक्तिलाई हामी चाहिँ राख्दैनौँ भन्ने जुन सोच लिएर हामी अगाडि बढेका छौँ, त्यसमा उहाँले भने जस्तै इम्पोसिबलले पनि पोसिबल छु होइन, I'm possible भन्छ भने जस्तै सम्पूर्णले नेपालीले साथ दिनुभयो भने हामीलाई त उहाँहरूको स्याहार गर्न साँच्चीकै गाह्रो छैन। हामी त प्लेजर फिल गर्छौँ, हामी सौभाग्य ठाने मानि ठान्छौँ कि यो काम गर्न सक्यौँ होइन, यो काम गर्ने हामीलाई इच्छा जाग्यो, यो सेवामा हामीले होइन रस पस्यो हामीलाई, यसमा हामीले इन्जोय गर्न सक्यौँ यही सेवामा होइन। तर इकोनोमिक पार्टमा चाहिँ हामीलाई रुवाइरहेको छ नि त, त्यो कारणले चाहिँ इकोनोमिक पार्ट भनेको इम्पोसिबल, अब इम्पोसिबलले नि पोसिबल भन्छ भनेपछि त हामीलाई पब्लिकले नि हातेमालो गरिदिनु भयो भने होइन, सम्पूर्ण नेपालीले हातेमालो गरिदिनु भने चाहिँ एकदमै पोसिबल छ हामीलाई यो।
जस्तो नेपालमा थुप्रै सङ्घ संस्थाहरू छ होइन, जसले भनौँ न पिँढी दर पिँढी टेन्सन लिइरहेको छ क्या मानिसले। जस्तो अब कुनै पनि संस्था यति बलियो छैन कि जसले त्यो समस्या निवारण गर्न सकोस्, कुनै पनि सेक्टरमा नेपालमा त्यस्तो छैन होइन। जस्तो नेपाल स्नेही काखले मानसिक सन्तुलन गुमेकाहरू जुन सडकमा छन् त्यसको लागि ग्यारेन्टी लिन सक्छ कि त सबै नेपालीहरूले हातेमालो गरेर हामी जति चाहिन्छ त्यति हामी हेल्प गर्न सक्छौँ, जस्तो खालको पनि हामी हेल्प गर्छौँ भनेर नेपालीहरूले गर्यो भने नेपाल स्नेही काखले ग्यारेन्टी लिन सक्छ?
इकोनोमिक पार्टमा नै होइन, हामीलाई इकोनोमिक पार्टमा प्रब्लम भएन भने त हाम्रो पहिलो उद्देश्य भनेकै नेपालभरि कुनै कुनामा त्यो प्रकृतिको व्यक्ति नहोस्, हामीले जस्तै स्वस्थ जीवन जियोस् भन्ने हाम्रो पहिलो उद्देश्य हो नि त। यसमा त नसक्ने भन्ने नै हुँदैन।
मानव नेपाल स्नेही काखले होइन सबैको हातेमालो भएर मानव 2-3 हजार 3,000 सङ्ख्या देशैभरिबाट कलेक्सन गर्यो होइन चोक चोकबाट भने फेरि 3,000 सिट सीमित भयो, त्यसपछि फेरि कोही मान्छे सडकमा आयो भने सिट छैन भन्यो भने चाहिँ के गर्ने हो?
त्यो कस्तो नि, हजुरसँग इकोनोमिक प्रब्लम छैन भने चाहिँ होइन, त्यहाँ सिट नभएपछि अर्को सिट भएको खाली ठाउँ लिन सक्छौँ नि त।
भनेपछि ग्यारेन्टी लिन सक्छ नेपाल स्नेही
एकदमै हातेमालो गरेर सबैले गर्नुहुन्छ भने चाहिँ होइन, हामी त ग्यारेन्टी नै लिन्छौँ। किनभने हामीलाई 10जना पाल्दाखेरि पनि हामीले सपना देखेको थिएनौँ, हामीसँग 75जना चाहिँ हामीसँग चाहिँ हामीले घर पठाएको मान्छेमा रहनु भएको भए यहाँ त 100 कट्नुहुन्थ्यो होइन।
जोडिनुहुन्छ भनेर।
तर हामीले चाहिँ कोसिस गऱ्यौँ नि त। अब यही बिरामी निको हुनुभयो, अब 70जना निको भएर सो अहिले हामीसँग 5-6जना निको भएर त हामीले 70जनालाई सेवा गर्न सकेका छौँ भने सोच्नु न, 70जना निको हुँदाखेरि हामीले कतिजनालाई सेवा गर्न सक्छौँ होला, हाम्रो हात कति बलियो हुन्छ होला होइन। यो सपना चाहिँ देखाउँ न, पोजिटिभ सपना देखाउँ र हामीले त्यस्ता खालको हस्पिटल बनाउन सकौँ। हामीले चाहिँ हाम्रो पहिलो प्राथमिकता भने टेम्पररी घर दिने 300जनाको लागि, दोस्रो प्राथमिकता भने दिगो विकासको लागि चाहिँ हामीले उहाँहरूको लागि पर्मानेन्ट कसैले उठेर जा नभन्ने खालको छत दिने, त्यसपछि त हाम्रो अनगिन्ती खालको सिट भएको हस्पिटल बनाउने सपना हो नि त। त्यो कारणले चाहिँ हामीले नेपालभरिकै मिन्स नेपालभरिकै कोही पनि नेपालभरिमा एउटा गल्लीमा हुनुहुन्छ र 100 होइन 3 लाखजना मान्छे नेपाली स्नेही काखमा चाहिँ आश्रय लिइराख्नु भएको छ, उपचार लिनु भएको छ भने चाहिँ 3 लाख एकजना हुन सक्ने खालको चाहिँ इकोनोमिक चाहिँ पुग्नु पर्यो। त्यो भयो भने चाहिँ हामी त्यहाँसम्म गर्न, हजुरले हजारको कुरा गर्छ होइन, लाखसम्मको, किनभने यो त रोग हो नि त, यो त निको हुन्छ, निको भएको व्यक्तिले अर्को उद्देश्यमा गएपछि त्यो सिट त खाली हुँदै जान्छ नि त। हामीले ल्याएर थुपार्ने मात्र होइन, हामीले निको पार्ने हो। त्यो कारण
निको बनाउँदै गएपछि सिट पनि खाली हुँदै गयो।
खाली हुँदै गयो होइन। उहाँले जो स्ट्रिटबाट आउनु भएको छ उहाँले केही न केही दुःख पाउनु भयो नि त, उहाँ त टच हुनुभयो, यो व्यक्तिलाई चाहिँ म निको पार्छु भन्ने उद्देश्य लिनुभयो भने त हाम्रो एकको ठाउँमा 3जना चाहिँ निको हुने सम्भावना भयो नि त। एकजनाले 3जनालाई निको पार्न सक्नुभयो, 3जनाले बहुउद्देश्य सम्बन्धी केही काम गर्नुभयो भने आफूले आफूलाई पाल्न सक्नुभयो, औषधि उपचार गर्न सक्नुभयो होइन। राम्रै उद्देश्यमा जान सक्नुभयो भने उहाँले चाहिँ डोनेसनै दिन सक्नुभयो, 1 रुपियाँ किन नहोस् उहाँले कमाउन सक्नुभयो भने चाहिँ होइन, त्योसम्म सम्भावना हुन्छ। त्यो कारणले चाहिँ हामी सबै मिलेर चाहिँ गरौँ। अब नसोचौँ कि 3 लाखजना मान्छे चाहिँ हाम्रो नेपाली स्नेही काखमा नहोस्। हामी यो प्रार्थना गरौँ कि एकजना पनि नेपाली स्नेही काखमा नहोस् भनेर होइन। यो 3 लाखजना होस् नेपाली स्नेही काखमा, नेपाली स्नेही काखको होइन सिटको सङ्ख्या बढोस् भन्ने छैन हामीलाई, तर हुनुहुन्छ भने चाहिँ हामी आश्रय दिन्छौँ।
होइन, सुरुमा त अफकोर्स बढ्नै पऱ्यो नि, किनभने चोक चोकमा मान्छेहरू छ, त्यो सङ्ख्या त अवश्य बढ्छ, 3000 5000 10,000 पनि हुनसक्छ।
त्यो सङ्ख्या त्यही त, त्यो बाटोमा हुनुहुन्छ भने त 3 लाखसम्मको पनि गर्न सक्ने क्षमता हामीमा छ, इकोनोमिक पावर भयो भने होइन। तर हामीले त्यो दुःखै देख्न नपरोस् के, त्यसरी बाटोमा कोही मनोरोगी भएरै नहिँडोस्, सकेसम्म घरबाटै निवारण होस् यो कुरा, उपचार घरबाटै होस् होइन, हो त्यो खालको चाहिँ व्यवस्था होस्।
नेपाल स्नेही काखको यति पवित्र उद्देश्य, पवित्र कार्य भइरहेको छ, त्यसै पवित्र कार्यलाई अझै पवित्र ढङ्गले सेवा भाव आएको छ दिव्या म्यामज्यूबाट। र अब हामी रकम हस्तान्तरतिर लाग्दैछौँ। कृपया म्याम रकम हस्तान्तरण गरौँ है।
गरिदिउँ बहिनी।
दिव्या दिदीले दिनुभएको यो चाहिँ 15,000 छ है। दिदीलाई अब भन्नु पऱ्यो नि, हाम्रो दिदीले त थाहा हुनु पऱ्यो नि होइन। उहाँले चाहिँ हामीलाई 15,000 सुरुमा 12 भन्नुभएको थियो, अझ फेरि 15 देऊ ल भन्नुभएको थियो कि, पछि फेरि उ गर्नुहुन्छ होइन।
ए हजुर
उहाँको चाहिँ जन्मदिनको तर्फबाट चाहिँ हो है।
हजुर एकदम हजुर, हस्, thank you, happy birthday Divya ma'am. हजुरलाई हामी धेरै हर्षित छौँ कि अब उहाँहरूलाई चाहिँ यो सेवा पठाइस्यो होइन, एक गाँस खानाको लागि मद्दत गर्छ्यो, आजको सासलाई बचाइस्यो। धेरै धेरै धन्यवाद हजुरलाई, सधैँ राम्रो होस्। God bless you, happy birthday once again.
Happy birthday Divya ma'am. र हामी छौँ भवि ओम टिभीबाट। प्लिज यो च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। Thank you so much. नमस्ते।